युट्युब च्यानल मोनेटाइज गराएर छिटोभन्दा छिटो इन्कम गर्न चाहनुहुन्छ भने आज मैले तपाईलाई यो भिडियो अन्तर्गत रहेर तीनवटा मोनेटाइजेसनका यस्ता टिप्सको बारेमा जानकारी दिन गइरहेको छु। यदि तपाईले आफ्नो च्यानलमा एप्लाई गर्नुहुन्छ भने त्यस्तो अवस्थामा तपाईले आफ्नो च्यानललाई सजिलैसँग छिटोभन्दा छिटो मोनेटाइज गर्न सक्नुहुन्छ। भिडियोको अन्तिममा मैले तपाईलाई एउटा बोनस टिप्स पनि दिनेछु। त्यसैले गर्दा साथीहरू, यदि तपाईले पनि आफ्नो च्यानललाई छिटोभन्दा छिटो मोनेटाइज गराउन चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब सबैभन्दा पहिलो टिप्स रहेको छ, तपाईले आफ्नो च्यानलमा बनाएको भिडियो जसमा एकदमै धेरै भ्युज आएका छन्। यसको अर्थ अन्तिममा यदि तपाईले 8, 10, 20 वटा जति पनि भिडियो बनाउनु भएको छ त्यसमध्येबाट सबैभन्दा धेरै भिडियो भ्यू आएको भिडियोलाई तपाईले टार्गेट गर्नुपर्ने हुन्छ। त्यो कसरी म देखाउन चाहन्छु। यसको लागि जस्ट तपाईँ आफ्नो च्यानलमा आइसकेपछि जस्ट यहाँ कन्टेन्ट सेक्सनमा आउनुहोला र तपाईले कुनै एउटा भिडियो सेलेक्ट गर्नुहोला जसमा तपाईँको भ्युज राम्रो गेन भएको छ। जस्तै मैले यो भिडियो चुज गरेँ, यसमा मैले जस्ट एनालिटिकमा क्लिक गर्छु, तपाईँले पनि एनालिटिकमा सेलेक्ट गर्नुहोला। यसमा गइसकेपछि तपाईँले माथि अप्सन देख्नुहुन्छ एडभान्स मोड भनेर, यसमा क्लिक गर्नुहोला। एडभान्स मोडमा आएर जस्ट ट्राफिक सोर्समा जानुहोला। यहाँ गइसकेपछि तपाईँले तलपट्टि हेर्न सक्नुहुन्छ विभिन्न अप्सन देखाइरहेको छ ट्राफिक सोर्सको। यसमध्येबाट तपाईँले हेर्न सक्नुहुन्छ ब्राउज फिचरबाट यति भ्युज आएका छन् भने युट्युब सर्चबाट यति भ्युज आइरहेका छन्। तपाईँले युट्युब सर्चलाई टार्गेट गर्नुहोला। यसमा क्लिक गरेपछि तपाईँले हेर्न सक्नुहुन्छ मल्टिपल भ्युज जुन युट्युबमा कुनै व्यक्तिहरूले किवर्ड राखेर सर्च गरिरहेका छन् त्यसैको आधारमा यहाँ भ्युज आएको देखाइरहेको हुन्छ। तपाईँले यसमा टपमा रहेका कुनै पनि तीनवटा किवर्डलाई टार्गेट गर्न सक्नुहुन्छ। यसको अर्थ तपाईँले जुन भिडियो बनाउनु भएको छ यसैसित रिलेटेड सिमिलर टाइपको अरू भिडियो पनि बनाउन सक्नुहुन्छ। जस्तै MFOCL earning app भनेर धेरै व्यक्ति यो भिडियोमा भिजिट गरेका छन्। त्यस्तै तपाईँले MFOCL मात्रै देख्न सक्नुहुन्छ, यसबाट पनि लगभग 1245 व्यक्ति भिजिट गरेका छन्। त्यस्तै MFOCL earning app भनेर यहाँनिर 1133 व्यक्ति भिजिट गरेका छन्। तपाईँले आफ्नो भिडियोमा सबभन्दा धेरै ट्राफिक कुन किवर्डबाट आइरहेको छ हो त्यस्तै खालको किवर्डलाई आफूले सेलेक्ट गरेर फर्दर नयाँ भिडियो जेनेरेट गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईँको च्यानलमा फर्दर भ्युज र वाच टाइम पुग्ने सम्भावना एकदम धेरै हुन्छ। म तपाईँलाई अर्को भिडियो देखाउन चाहन्छु। त्यस्तै मैले एउटा भिडियो राखेको थिएँ केही समय पहिले ह्यामस्टरको बारेमा। यसमा मैले क्लिक गर्छु एनालिटिकमा र जस्ट एनालिटिकमा गएर एडभान्स मोडमा जब जान्छु, जस्ट यहाँनिर तपाईँले ट्राफिक सोर्समा जब क्लिक गर्नुहुन्छ युट्युब सर्च भनेर यहाँ देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरेर तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर ह्यामस्टर कम्ब्याटलाई सर्च गरेर ह्यामस्टर कम्ब्याट इन नेपाल भनेर लगभग 4000 भ्युज आएका छन्। त्यस्तै ह्यामस्टर कम्ब्याट भनेर 3900 भ्युज आइरहेका छन्। भनेपछि यस्तै तरिकाबाट तपाईँले कस्तो किवर्डबाट धेरै जसो व्यक्तिहरू हाम्रो यो भिडियोमा रिच गरिरहेका छन् हो त्यो किवर्डलाई फेरिबाट प्रयोग गरेर तपाईँले नयाँ भिडियो जेनेरेट गर्न सक्नुहुन्छ, जसले तपाईँको च्यानलको भ्युजलाई र वाच टाइमलाई इन्क्रिज गरिदिन्छ। त्यस्तै साथीहरू, यदि तपाईँले यो तरिका बुझ्नुभयो भने दोस्रो तरिका पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँले आफ्नो च्यानलमा सर्ट्स भिडियो बनाउनु छ भने त्यसबाट तपाईँले आफ्नो च्यानलका लङ भिडियोमा पनि ट्राफिक लगेर वाच टाइम पुरा गर्न सक्नुहुन्छ। नर्मली भन्यो भने अहिले सर्ट एकदमै धेरै भाइरल हुन्छ, धेरै व्यक्तिहरूले बनाएका सर्ट्सहरू एकदम भाइरल भइरहेका छन्, जसले गर्दा सब्सक्राइबरको सङ्ख्या त एकदमै छिटो पुग्छ तर वाच टाइम पुगेको हुँदैन। यस्तो अवस्थामा तपाईँले त्यहाँ आएका सम्पूर्ण ट्राफिकलाई आफ्नो लङ भिडियोमा ट्रान्सफर गर्नको लागि एउटा अप्सन चुज गर्न सक्नुहुन्छ, त्यो म देखाउन चाहन्छु। यसको लागि तपाईँ आफ्नो च्यानलको कुनै पनि सर्ट्स सेक्सनमा राखिएको भिडियोमा जान सक्नुहुन्छ जसमा सबैभन्दा धेरै भ्युज अहिले तपाईँले गेन गरिराख्नु भएको छ रिसेन्टली, हो त्यो खालको भिडियो तपाईँले सेलेक्ट गर्नुभयो भने अझै बेटर रहन्छ। जस्तै मान्नुहोस् 57,000 भ्युज यसमा आइरहेको छ, मैले यो भिडियोलाई सेलेक्ट गर्न सक्छु। यहाँनिर गएर यसको डिटेल सेक्सनमा जब हामीले क्लिक गर्छौँ, क्लिक गर्दा बित्तिकै तपाईँले यहाँनिर अप्सन देख्नुहुन्छ एउटा रिलेटेड भिडियो भन्ने। यो भनेको के हो भने तपाईँको सर्ट्स भिडियो कसैले प्ले गरिरहँदाखेरि यहाँनिर यदि तपाईँले एउटा भिडियो सेलेक्ट गरेर राखिदिनुहुन्छ भने त्यस्तो अवस्थामा त्यो सर्ट्सको रिलेटेड सेक्सनमा त्यो भिडियो डिस्प्ले गर्छ। जस्तै तपाईँले यहाँनिर पेन्सिलमा क्लिक गरेर यहाँनिर तपाईँले आफ्नो च्यानलमा रहेका स्पेसिफिक भिडियोलाई टार्गेट गर्न सक्नुहुन्छ। जस्तै मान्नुहोस् मैले यो भिडियोलाई टार्गेट गरेँ भने अब जस्ट यहाँनिर हेर्न सक्नुहुन्छ यो भिडियो यहाँनिर add card feature on YouTube video भनेर आएको छ, यसलाई तपाईँले सेभ गर्न सक्नुहुन्छ। यस्तो तरिकाबाट सेभ गरिरहँदाखेरि जब तपाईँको भिडियो युट्युब सर्ट्समा कसैले प्ले गर्छ, यो तरिकाबाट कुनै पनि भिडियो प्ले भइरहँदा यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ यहाँनिर अप्सन आएको छ। जस्तै यहाँनिर यो च्यानल अनरले पनि एउटा भिडियो सेयर गरेको छ। जब कसैले यसमा क्लिक गर्छ लङ भिडियो अटोमेटिकली प्ले हुन थाल्छ। ल हेर्न सक्नुहुन्छ। यो तरिकाबाट तपाईँले पनि टार्गेट गरेर आफ्नो अडियन्सलाई डाइरेक्टली आफ्नो लङ भिडियोमा ट्रान्सफर गर्न सक्नुहुन्छ। यो तरिका तपाईँले राम्रोसँग बुझ्नुभयो भने अब तेस्रो तरिका रहेको छ इन्ड स्क्रिनलाई प्रपरली युज गर्ने। नर्मली भन्यो भने अहिलेको अवस्थामा धेरैजसो व्यक्तिहरूले इन्ड स्क्रिनबाट राम्रो भ्युज गेन गरेका हुन्छन्। यस्तो अवस्थामा तपाईँको च्यानलको मोनेटाइजेसनको लागि चाहिने वाच टाइम पनि छिटो पुरा हुन्छ। म तपाईँलाई सो गर्न चाहन्छु। यसको लागि सबभन्दा पहिले मैले तपाईँलाई एनालिटिक्स सेक्सन देखाउन चाहन्छु। मेरै एनालिटिक्समा गएर एडभान्समा जब म क्लिक गर्छु, यहाँनिर गइसकेपछि तपाईँले यहाँनिर ट्राफिक सोर्समा क्लिक गर्नुभयो भने यस्तो अवस्थामा तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ विभिन्न ट्राफिक सोर्स इन्ड स्क्रिनबाट आइरहेका छन्। जस्ट हेर्न सक्नुहुन्छ 1897 भ्युज मेरो यसबाट पनि आएको छ, जसबाट मैले केही न केही वाच टाइम पुरा गरेको छु। यहाँनिर हेर्न सक्नुहुन्छ। यही तरिकाबाट तपाईँले पनि आफ्नो भिडियोमा इन्ड स्क्रिन सेट गरेर आफ्नो च्यानलको वाच टाइमलाई छिटो पुरा गर्न सक्नुहुन्छ। यसको लागि तपाईँ जस्ट ब्याक जानुहोला। कन्टेन्ट सेक्सनमा गइसकेपछि तपाईँले कुनै पनि भिडियोलाई सेलेक्ट गर्न सक्नुहुन्छ। भिडियोलाई सेलेक्ट गरेर एडिटरमा जानुहोला। यहाँ क्लिक गरेपछि एन्ड स्क्रिन भन्ने सेक्सन देख्नुहुन्छ, एडिटमा जानुहोला। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ अन्तिममा मैले राखेको एन्ड स्क्रिन देखाइरहेको छ। मैले यहाँनिर क्लिक गर्छु भने एन्ड स्क्रिनमा मैले के राखेको छु यहाँनिर देखाइरहेको छ। हो, यसको थ्रु धेरै व्यक्तिहरूले जस्ट अन्तिमसम्म भिडियो हेर्दाखेरि यो भिडियोलाई प्ले गर्ने सम्भावना एकदम धेरै रहन्छ। तपाईँले यसलाई एड गर्न सक्नुहुन्छ। मैले अलरेडी एड गरेको हुनाले यहाँनिर देखाइरहेको छ, तर मैले यसलाई डिलिट गरेँ भने जस्ट मैले यहाँ क्लिक गरेर भिडियोमा क्लिक गर्न सक्छु, अथवा तपाईँले एलिमेन्टमा क्लिक गरेर भिडियो सेलेक्ट गर्न पनि सक्नुहुन्छ। जस्ट भिडियो क्लिक गर्नुभयो भने यहाँ विभिन्न अप्सन देखाएको हुन्छ। मोस्ट रिसेन्ट अपलोड यहाँनिर अटोमेटिक आउँछ, यसलाई तपाईँले एडजस्ट गर्न सक्नुहुन्छ। जस्ट तपाईँले यतापट्टि अप्सन देख्नुहुन्छ चुज स्पेसिफिक भिडियो, यसमा क्लिक गरेर तपाईँले आफ्नो च्यानलमा राखिएको कुनै पनि एउटा भिडियोलाई सेलेक्ट गर्न सक्नुहुन्छ। जस्ट यसरी सेलेक्ट गरेर तपाईँले सेभ गरिदिनु भयो भने तपाईँले अन्तिममा आफ्नो जुन भिडियो छ त्यो सेभ गरिसक्नु भएको छ। यसो तरिकाबाट कुनै पनि व्यक्ति तपाईँको यो भिडियो पुरा हेरिरहँदाखेरि यो सेक्सनमा पुगेर सजिलैसँग तपाईँको त्यो भिडियो वाच गर्न सक्छ। यसरी नै तपाईँले आफ्नो च्यानलका भिडियोमा इन्ड स्क्रिन सेट गर्न सक्नुहुन्छ। अब साथीहरू अन्तिम टिप्स दिन गइरहेको छु, यो एकदमै महत्त्वपूर्ण छ। अहिलेको अवस्थामा यदि तपाईँले कस्तो खालको भिडियो बनाउने हो भन्ने सोचिराख्नु भएको छ भने त्यस्तो अवस्थामा तपाईँले कतिपय रिसर्च पनि गर्न सक्नुहुन्छ। यो रिसर्चबाट तपाईँलाई युट्युबले सजिलैसँग बेस्ट टपिक सजेस्ट गर्छ। म देखाउन चाहन्छु। यसको लागि तपाईँले आफ्नो च्यानलको एनालिटिक्स सेक्सनलाई चुज गर्नुहोला, यसमा क्लिक गर्नुहोला। जस्ट यसमा क्लिक गरेपछि इन्सपाइरेसनमा जानुहोला। इन्सपाइरेसनमा गइसकेपछि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ सर्च भन्ने अप्सन रहेको छ। यहाँनिर गएर तपाईँले स्पेसिफिक टपिक सर्च गर्नुहोला। जस्ट मैले सेयर मार्केट इन नेपाल भनेर सर्च गरेँ। यति गर्दा बित्तिकै यहाँनिर अहिले भर्खरै हेर्न सक्नुहुन्छ स्टक मार्केट रिलेटेड कस्ता खालका भिडियो बनाइएका छन् यहाँनिर देखाइरहेको हुन्छ। र रिसेन्टली तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर बनेका भिडियो पनि देखाउँछ र एकदमै चलेका भिडियो यहाँनिर सो गरेको हुन्छ। सो अलमा क्लिक गरेर अहिले रिसेन्टली कस्ता कस्ता भिडियो बनिएका छन् त्यहाँनिर पनि तपाईँले हेर्न सक्नुहुन्छ भ्युज राम्रै गेन भएका देखाइरहेको हुन्छ। र तपाईँले यसैसित रिलेटेड स्पेसिफिक टपिकमा भिडियो जेनेरेट गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईँको च्यानलको भ्युज एकदमै इन्क्रिज भएर जान्छ। र वास्तवमा बुझ्ने हो भने यो युट्युबले प्रोभाइड गरेको एउटा एआई टुल हो, जसले गर्दाखेरि यसले जस्तो खालको टपिक यहाँनिर सर्च गरेको हुन्छ नर्मली भन्यो भने त्यो एकदमै चल्ने खालको टपिक नै रहन्छ। त्यस कारणले तपाईँले यस्ता टपिकहरू सर्च गरेर यहाँनिरबाट पनि आफ्नो च्यानल स्पेसिफिक भिडियो बनाउन सक्नुहुन्छ। हो, यसरी नै यदि तपाईँले आफ्नो च्यानललाई छिटो मोनेटाइज गराउन चाहनुहुन्छ भने मैले बताएका यी कुराहरूलाई फलो गर्नुहोला। आशा गर्छु साथीहरू भिडियो हेरिसकेपछि तपाईँले राम्रोसँग बुझ्नुभएको छ कि कस्तो तरिकाबाट आफ्नो च्यानलमा हामीले काम गरिरहँदाखेरि छिटोभन्दा छिटो च्यानललाई मोनेटाइज गराउन सकिन्छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.